नमस्कार अनि जय गोर्खा। आज मैले एउटा बिहानै यो एउटा भिडियो बनाउँदैछु। विशेष गरिकन तपाईँलाई थाहा छ, हामी गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले गोर्खाल्यान्डकै निम्ति यो चुनावमा हामीले कुनै चासो राखेको छैनौँ। यो चुनावमा विशेष गरिकन प्रमुख दलहरू अथवा भारतीय जनता पार्टी, जसलाई हामीले विगत 2009देखि गोर्खाल्यान्डको निम्ति विश्वास गरेर समर्थन गर्दै आइरहेको, यसपालिको चुनावमा विशेष गरी दार्जिलिङको प्रमुख पार्टीहरूले गोर्खाल्यान्डको मुद्दालाई मोटामोटी तिलाञ्जली दिएको स्थिति छ। यो स्थितिमा हामी सम्पूर्ण गोर्खाल्यान्ड पक्षधरहरू, पक्षधर भन्नुको मतलब सैद्धान्तिक रूपमा पक्षधर, राजनीतिक रूपमा होइन, सैद्धान्तिक रूपमा पक्षधरहरू हामी चिन्तित छौँ। भारतीय जनता पार्टीको चुनावी घोषणापत्रमा बङ्गालभित्रको पिपिएसको कुरा उल्लेख भइसकेपछि अनि गृहमन्त्री अमित शाहजीको वक्तव्यले स्पष्ट अझै पार्यो कि गोर्खाहरूको निम्ति बङ्गाललाई अक्षुण्ण राखेर हामी एउटा संवैधानिक व्यवस्था दिन्छु भनेपछि हामीलाई अझै चिन्ता हुनु स्वाभाविक कुरा हो। हामी कुनै दलको, कुनै सरकारको विरोधमा छैनौँ। गोर्खाल्यान्डको पक्षमा हामीले सवाल गर्दाखेरि यो कतिवटा कुराहरू हामीले उल्लेख गर्नु हामी बाध्य हुन्छौँ, किनभने आज 2026 हो। दार्जिलिङ गोर्खा पार्वत्य परिषदको चुक्ति 88 सालमा भएको हो। भनेपछि आज 38 वर्ष हामीले दुईटा व्यवस्थालाई हामीले सञ्चालन गर्न लाग्यौँ। अनि 38 वर्षको अन्तरालमा आज हामीले वास्तविक रूपमा हेर्नु हो भने गोर्खाल्यान्डको सङ्घर्ष गर्न निस्किएका प्रमुख दलहरूले गोर्खाल्यान्डलाई अथवा छुट्टै राज्यलाई राजनीतिक हिसाबमा उहाँहरूले तिलाञ्जली दिएको अवस्था छ। राजनीति बचाउन उहाँहरूले सम्झौता गरिरहेको स्थिति छ है। उहाँहरू ठुलो स्वरमा सरकारसँग बात गर्नु नसक्ने स्थिति छ। त्यो किन भयो, यसको विश्लेषण हामीले गर्दैछौँ। जब 88-86को सङ्घर्षमा एउटा दलले विरोध गरे पनि दार्जिलिङको पहाडको सबै दलहरू सुभाष घिसिङको पक्षमा, जनताहरू गोर्खाल्यान्डको सङ्घर्षमा थिए। 88मा पुगिसकेपछि एउटा सम्झौता भए पश्चात खालि त्यो व्यवस्थामा जीएनएलएफ पार्टीले मात्रै सत्ता सञ्चालन गर्यो, रहेकाहरू सब विपक्ष भए। भनेपछि त्यहाँ एउटा गोर्खा जातिमा विभाजन आयो। त्यहाँबाट फेरि 2007देखि अर्को सङ्घर्ष चल्यो। त्यसमा दार्जिलिङको अर्का प्रमुख पार्टी क्रामाक्पाले नेतृत्व गर्ने दल गोजामुमोलाई साथ दिएका थिए। अनि 2010देखि जब गोजामुमोले बङ्गालभित्रको व्यवस्थाको कुरो गर्न थालेपछि क्रामाक्पाले त्यसको विरोध गरेर 2010देखि क्रामाक्पाले गोजामुमोको साथ छोडेको थिए। 2011मा सम्झौता भइसके पश्चात त्यहाँबाट अझै त्यो सत्तामा गोजामुमो मात्र बस्ने र रहल जति सब विपक्ष, पक्ष र विपक्ष भयो त्यसमा। त्यहाँ अझै गोर्खा जातिको एकाइमा अझै ठुलो आघात भयो। र त्यसरी नै यो सङ्घर्षमा कुनै पनि व्यवस्थाले बाधा दिने कुराहरू स्पष्ट हामीले देखिरहेका छौँ। अब फेरि अर्को व्यवस्था हामीले यदि स्वीकार गऱ्यौँ भने अझै 20 वर्ष हामीले त्यो व्यवस्थालाई हामीले लिएर जानुपर्ने बाध्यता पर्न जान्छ। र 20 वर्ष बादमा यदि हामीले अहिले अनुमान लाउनु हो भने गोर्खाल्यान्डको आवाज, गोर्खाल्यान्डलाई लिएर हिँड्ने मान्छे अथवा नेता अथवा दल रहन्छ कि रहँदैन? किनभने आजसम्म आइपुग्दाखेरि प्रमुख दलहरू, तिनवटा प्रमुख दल गोरामुमो, गोजामुमो अनि क्रामाक्पाले बङ्गालभित्रको व्यवस्था स्वीकार गरिसकेको स्थिति छ। त्यसले गर्दाखेरि यो चिन्ता हुनु, भारतीय गोर्खाको निम्ति चिन्ता हुनु स्वाभाविक कुरा हो। यस्तो स्थितिमा एउटा प्रश्नको उत्तर दिँदै आइजिजेएफका प्रमुख अजय एडवर्डले बङ्गालभित्रको व्यवस्था नथाप्ने घोषणा गरेकोमा यसमा एउटा मुर्झाएको अथवा पानी नपाएको उद्भिदमा एउटा पानी एक थोपा पानी चुहेको जस्तो हामीले अनुभव महसुस गरेको छौँ। हुन त राजनीतिक दलहरूको अडानलाई हामी त्यस्तो भरोसा गर्नु सक्दैनौँ, तरै पनि यो स्थितिमा उहाँको वक्तव्यले भारतीय गोर्खाहरूको गोर्खाल्यान्डको आवाजको निम्ति एउटा सानो झिनो आशा हामीले राखेका छौँ। यसोसले गर्दाखेरि यो वक्तव्यलाई गोर्खाल्याण्ड एक्टिभिस्ट समूह सहित स्वीकार गर्छ अनि हामी अपेक्षा पनि गर्छौँ अजय एडवर्ड अथवा आईजीजेएफ पार्टीलाई कि चुनावपछि पनि उहाँले गोर्खाल्यान्डको मुद्दालाई अगाडि लिएर जानुपर्छ गणतान्त्रिक रूप हिसाबमा। र मैले आजको यो जुन चाहिँ भिडियो अथवा मेरो वक्तव्य यही कारण म भन्न चाहन्छु कि यो स्थितिमा राजनीतिक दलहरूले गोर्खाल्यान्डको मागलाई लत्याइरहेको स्थितिमा आईजीजेएफ प्रमुख अजय एडवर्डको वक्तव्यले यो केही भए पनि गोर्खा जातिमाथि, गोर्खाल्यान्डको पक्षधरहरूमाथि एउटा ठुलो ढाडस अथवा एउटा ठुलो समर्थन मिलेको हामीले अनुभव गरेका छौँ। फेरि पनि म अजय एडवर्डजीको वक्तव्यलाई गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको पक्षबाट स्वागत गर्दछु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्याण्ड।